तपाईले ट्रेड गरिरहेको बेलामा तपाईको माइन्डमा यो कुरो आएको छ कि छैन, मैले ट्रेड गर्दैछु कि म ग्याम्बलिङ गर्दैछु भनेर त्यो कुरो तपाईको माइन्डमा आएको छ कि छैन। तपाईले कुनै ट्रेड प्लेस गर्नुभयो, विन गर्नुभयो, लस गर्नुभयो, तर तपाईको माइन्डमा के आयो भने मैले यो ट्रेड लिनु र मैले ग्याम्बलिङ गर्नुमा के फरक छ, हैन? मैले एउटा डाइस रोल गरेर प्रिडिक्सन गर्नु र मैले यो अब ट्रेड माथि जान्छु कि मुनि जान्छु भनेर जुन हामी प्रिडिक्ट गर्छौँ हामी ट्रेड गर्दाखेरि, त्यसमा डिफ्रेन्स के छ त? आखिर म ट्रेडिङ गर्दैछु कि ग्याम्बलिङ गर्दैछु? अब भनौँ एउटा ग्याम्बलरले जसरी ग्याम्बलिङमा पैसा हाल्छ, के म पनि त्यस्तै गर्दैछु भनेर तपाईँको प्रश्न छ भने आज हामी यस भिडियोमा ट्रेडिङ र ग्याम्बलिङलाई कम्पेयर गर्छौँ। र यदि तपाईँ क्वेसनमा अड्किनु भएको छ, म ग्याम्बलिङ गर्दैछु कि ट्रेडिङ गर्दैछु भनेर यदि तपाईँको क्वेसन छ भने चाहिँ आजको यो भिडियोले चाहिँ तपाईँलाई के क्लियर गर्छ भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ कि ट्रेडिङ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने ग्याम्बलिङ हो, के गर्दै हुनुहुन्छ भने ट्रेडिङ हो भनेर चाहिँ आज हामी यस भिडियोमा ती कुराहरू गर्नेछौँ। यो भिडियो एकदमै इन्फर्मेटिभ भिडियो हुनेवाला छ, किनकि हामी यो च्यानलमा बाई सेल कसरी गर्ने भन्दा पनि यस्ता कुराहरू पनि हामी कुरा गर्छौँ जसले तपाईँको साइकोलोजीलाई बिल्ड गर्न र लङ टर्म एउटा सोच बनाउनको लागि तपाईँलाई मोटिभेसन दिन्छ यस्तो भिडियोहरूले। त्यही भएर म यस्तो भिडियोहरू बढी पुस गर्छु। र यो भिडियोमा चाहिँ म एउटा स्टोरी तपाईँहरूलाई भन्छु, जुन स्टोरी चाहिँ सबै ट्रेडरहरूको स्टोरी हो। र यो स्टोरीमा जुन स्टोरी तपाईँलाई भन्छु, तपाईँले मेक स्योर के गर्नु पर्यो भने तपाईँले यो स्टोरी फलो गर्नु भएन। एज अ बिगिनर तपाईँहरूले यो कुरो चाहिँ फलो गर्नु भएन, तपाईँको सेम चाहिँ यही स्टोरी हुनु भएन। सबसे पहिलो स्टोरीमा तपाईँले हेर्ने भने एउटा ट्रेडर हुन्छ, भनौँ एउटा बिगिनर ट्रेडर हुन्छ, ऊ यो ट्रेडिङ फिल्डमा आउँछ। उसले के गर्छ, एउटा डेमो एकाउन्ट खोल्छ, उसले क्यान्डलस्टिकको बारेमा बुझ्छ, होइन, सुरुमा प्याटर्नको बारेमा बुझ्छ, उसले क्यान्डलस्टिक प्याटर्नहरू हेर्छ, सपोर्ट रेजिस्टेन्स हेर्छ वा इएमएहरू हेर्छ, सबसे सजिलो तरिका कुन छ उसले त्यो हेर्छ। त्यसपछि उसले अलिअलि डेमो ट्रेडिङ गर्न सोध्छ, किनकि प्रायः जसो हामीले हेर्ने हो भने यो ट्रेडिङ फिल्डमा जसो चाहिँ तपाईँको साथी होस्, मेन्टर होस् वा जुनसुकै पनि एउटा युट्युबर होस् जसले चाहिँ तपाईँको ट्रेडिङ रिलेटेड कन्टेन्ट हाल्छ, उसले के भन्छ भने सुरुमा डेमोमा प्र्याक्टिस गर्नु भन्छ। त्यसपछि त्यो जुन मैले एउटा व्यक्ति भने, वो व्यक्तिले सुरुमा यी कुरोहरूले ध्यान दिन्छ। सुरुमा उसले के गर्छ भने एउटा डेमो एकाउन्ट खोल्छ, उसले डेमोमा ट्रेड गर्छ। अब यहाँ एउटा कुराकानी के हुन्छ भने जब एउटा मान्छेसँग कुनै पनि फियर छैन, किनकि डेमो एकाउन्ट भनेको आफ्नो पैसा होइन, उसले के गर्छ भने उसले त्यहाँनिर विदाउट इमोसन ट्रेड गरिदिन्छ र ऊ लकी पनि हुन्छ, उसले त्यहाँनिर ह्युज प्रफिट गरिदिन्छ डेमो एकाउन्टमा। भनौँ म्याक्सिमम् ट्रेड उसले लिएको जति ट्रेडहरू चाहिँ विन भइदिन्छ। अब यहाँनिर विन भइसकेपछि उसलाई के लाग्छ भने ऊ स्मार्ट छ, मार्केटमा ट्रेड गर्न वा ट्रेडिङ is easy वा भनौँ उसले मार्केटलाई कन्ट्रोल गर्न सक्छ, होइन, ऊ एकदम स्मार्ट छ भनेर उसलाई त्यो चिज लाग्छ। उसले त्यो जुन तरिकाले ट्रेड गरिरहेको छ, उसले अब सबै चार्टमा देख्न थाल्छ, सबै मार्केटमा देख्न थाल्छ, ए यति सजिलो त रहेछ ट्रेड गर्न, होइन, यति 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 हेऱ्यो भने सकिहाल्ने रहेछ ट्रेड गर्न, पैसा कमाउन सकिहालिन्छ, मैले मेरो फोनबाट पैसा कमाइरहेको छु, म जहाँ जाँदा पनि मैले ट्रेडिङ गर्न पाउँछु भनेर उसको त्यो एउटा इगो बिल्ड हुँदै जान्छ। अब डेमो एकाउन्टमा उसले त्यो जुन ट्रेड प्लेस गरेर प्रफिट कमायो, त्यसले उसको माइन्डमा यो इगो बढाउँदै जान्छ। यहाँनिर अब त्यो जुन बिगिनर छ, उसले जुन डेमो एकाउन्टमा जुन लेसन लर्न गर्यो, उसले के लर्न गर्यो भने उसले विन्समा बढी ध्यान दिनुपर्छ वा विन्स नै ठुलो कुरो हो भन्ने उसले त्यो कुरोमा ध्यान दियो। तर एउटा ट्रेडरको लागि सबसे मेन काम, सबसे मेन गोल के हो भने आफ्नो प्लान फलो गर्ने। आफ्नो प्लान फलो गर्ने, विन आउँछ कि लस आउँछ त्यो हामीलाई मतलब हुनु हुँदैन। तर जब एउटा ट्रेडर चाहिँ विन्समा बढी फोकस गर्छ, अब नेक्स्ट ट्रेडमा विन गर्छु भनेर त्यो मोटिभले चाहिँ ट्रेड गर्न थाल्छ भने अब ऊ ग्याम्बलिङमा छिरिसक्यो, उसलाई विन्समा बढी मतलब छ। तपाईँहरूले आफै पनि हेर्नु, कुनै पनि एउटा ग्याम्बलर छ भने जहिले पनि विन गर्छ भनेर बेट गर्छ। तर एज अ एउटा ट्रेडर हेर्ने हो भने एउटा प्रोफेसनल ट्रेडरले कहिले पनि म विन गर्छु भनेर त्यसमा ट्रेड गर्दैनन्। उसले विन गर्न त हो, तर उसको ब्याक अफ the माइन्डमा के हुन्छ भने यो लस पनि हुनसक्छ, त्यही भएर मैले लिमिटेड यति मात्रै यहाँनिर रिस्क गर्छु भन्ने हुन्छ। वा भनौँ उसको मेन गोलै के हो, प्लान फलो गर्ने। उसले के प्लान सेट गरेको छ त्यो प्लान उसको फलो गर्ने हो। जब एउटा बिगिनरले डेमो एकाउन्टमा ट्रेड गर्छ, उसको इगो बिल्ड यतिसम्म भइसकेको हुन्छ कि उसले यो हाम्रो मेन गोल, एउटा ट्रेडरको मेन गोल के हो, फलो the प्लानलाई फोकस नदिएर फलो the wins, होइन, विन्समा बढी फोकस गर्न थाल्छ। अब यति भइसकेपछि जसले डेमो ट्रेडमा इगो बिल्ड गरेर उसलाई म धेरै स्मार्ट छु भनेर लागिसक्यो, अब उसले रियल एकाउन्ट, यानि कि म रियल पैसा कमाउँछु भनेर रियल एकाउन्ट खोल्छ। अब यहाँनिर कुरो सिफ्ट आउँछ। जसरी उसले डेमोमा ट्रेड गरिरहेको थियो विदाउट फियर, त्यो कुरो यहाँनिर उसले सक्दैन, किनकि यहाँनिर त उसको रियल मनी छ। एउटा लस भइदिन थाल्यो भने अनि दुःख लाग्न थाल्छ, अनि त्यो इमोसनल जुन हाम्रो इमोसन छ अनस्टेबल हुन थाल्छ र उसले यसो गर्दा गर्दै एउटा लस गर्छ, एउटा सानो लस गर्छ, त्यसपछि अर्को लस गर्छ, त्यसपछि उसले त्यो दुइटै लस कभर गर्ने भनेर अर्को ठुलो ट्रेड लिइदिन्छ, त्यसले फेरि अर्को ठुलो बिग लसेस हुन्छ। यसरी नै ऊ अब सुरुमा ट्रेड गर्दै थियो, थोत्रो रिस्क लिँदै थियो, रिस्क बढाउँदै थियो भने अब चाहिँ उसले चाहिँ त्यो आफूले गरेको लस पनि कभर गर्ने भनेर अब रिभेन्ज ट्रेडिङ गर्न थाल्छ। र यसो गर्दा गर्दै उसले कतिवटा एकाउन्ट जिरो बनाइसक्यो, उसले त्यो कुरो हेर्दैन, किनकि उसको मेन फोकस के छ भने विन्समा छ। मैले कति लस गरेँ त्योबाट मैले रिकभर गर्नु छ वा भनौँ मैले नेक्स्ट ट्रेड विन गर्नु छ भनेर त्यो विन्समा बढी फोकस छ। त्यही भएर उसले बढी रिस्क लिन्छ, किनकि अगाडिका लसेसहरू मैले कभर गर्नुपर्छ भनेर। यसो गर्दा गर्दै उसले ट्रेडिङ गर्ने भनेर छिरेको थियो एउटा बिगिनर, ऊ अब यहाँ ग्याम्बलिङ गर्न थाल्छ। कुनै पनि एउटा प्लानमा ऊ स्टिक हुन सक्दैन, किनकि उसले जुन पनि लस गरेको छ अब त्यो उसको रिकभर गर्ने मात्र गोल भयो क्या। उसको गोल प्लान फलो गर्ने होइन, रिस्क म्यानेज गर्ने होइन, उसको गोल के भयो भने विन्समा मात्र, विन्स जति पनि लसेस छ त्यसलाई कभर गर्नका लागि विन्स चाहिन्छ भनेर विन्समा मात्र फोकस गर्छ, विन्समा। त्यही भएर कति तरिकाहरू छन् अब त्यो होइन, जस्तो मार्टिङ्गल भनिन्छौँ नि हामी, जस्तै एउटा ट्रेड लस भयो भने अर्को ट्रेडमा डबल रिस्क लिएर इन्ट्री गरिदिन्छन्, त्यस्तो गर्न थाल्छ। स्क्याल्पिङ होइन, दिनमा एकैचोटि धेरैवटा ट्रेड लिने, एउटा एकाउन्टमा बाई लिने, एउटा एकाउन्टमा सेल गर्ने भने त्यो त्यस्तो धेरै अब उसले ट्याक्टिक्सहरू गर्न थाल्छ। र यसो गर्दा गर्दै ऊ सब ग्याम्बलिङमा छिरिसक्यो, माइन्डै उसको ग्याम्बलिङ मेन्टालिटी भइसक्यो। जुन डेमोमा उसले जुन एउटा कन्फिडेन्स बिल्ड गरेको थियो, अब उसलाई त्यही कन्फिडेन्स ल्याउनको लागि त्यो लसेस कभर नभइकन ऊ त्यो स्टेजमा पुग्दै पुग्दैन। त्यही भएर इभेन्चुअल्ली सबैको हामीले स्टोरी हेर्ने हो भने स्टोरी यही नै हुन्छ। डेमोमा ट्रेड गरे हुन्छ, डेमोमा मजाले ट्रेड हुन्छ, तर जब रियलमा आइन्छ, रियलमा आएपछि एउटा लसले काम गरिदिन्छ। कोही कोहीले रियलमा एउटा दुईवटा विन पनि गरौँला, तर एउटा लस इनफ हुन्छ एउटा बिगिनर ट्रेडरलाई ग्याम्बलर बनाउनमा। किनकि यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ र ट्रेड गर्दा तपाईँ होप गर्दै हुनुहुन्छ, यो विन होस् भनेर होप गर्दै हुनुहुन्छ भने त्यो ट्रेडिङ होइन। ग्याम्बलिङ भनेको चाहिँ होप हो। हामी यो टिमले जितोस्, यस्तो होस् भनेर हामी पैसा त्यहाँ हाल्छौँ। तर ट्रेडिङ भनेको प्योर स्ट्याटिस्टिक हो। स्ट्याटिस्टिक कसरी हो भने हामी यसमा पुरा एनालाइसिस गर्छौँ। हामी धेरै बेर त्यहाँ वेट गरेका हुन्छौँ, हामी जहाँ इन्टर गर्न खोजिरहेको छौँ त्यहाँनिर हामीले धेरै वेट गरेर अनि बल्ल हामीले त्यहाँ डिसिजन लिएको हुन्छौँ। भनेपछि त्यहाँनिर बिहाइन्ड धेरै कुराहरू हुन्छ, स्ट्याटिस्टिक्स, एनालाइसिस, धेरै कुराहरू हुन्छ त्यो ट्रेडिङको पछाडि। हामीले त्यो इन्ट्री गर्नुभन्दा अगाडि हामीले धेरै कुरा हेरेका हुन्छौँ। तर ग्याम्बलिङमा के हुन्छ भने एउटा टिम अर्को टिमभन्दा ठुलो राम्रो छ भनेर हामी त्यसमा बेट गर्छौँ। अब कतिपयले भन्नुहोला होइन ग्याम्बलिङमा पनि हामीले प्रिभियस त्यो टिमहरूको हिस्ट्री हेरेर गर्न सक्छौँ भन्नुहुन्छ होला। तर एउटा कुरो तपाईँले के ध्यान दिनु भने हामीले सपोज मानौँ ट्रेडिङ गर्दाखेरि हामीले सर्टेन मनी रिस्क गरिसक्यौँ भने हामीले रिस्क गरिसकेपछि पनि हामीले त्यहाँ रिस्क म्यानेज गर्न सक्छौँ। यदि मार्केटले नराम्रो सिग्नल दिन थाल्यो भने हामी त्यहाँनिर निस्किन सक्छौँ, आधी रिस्क लिएर निस्किन सक्छौँ। 1% रिस्क लिएको छौँ भने 0.5मा हामी त्यहाँ निस्किन सक्छौँ। यदि सर्ट भनौँ हामीले भनेको मिलिहाल्यो भने हामी त्यहाँ होल्ड गर्न सक्छौँ, हामीले त्यही एउटै रिस्कबाट धेरै कमाउन सक्छौँ। त्यो हामीसँग एउटा कन्ट्रोल हुन्छ, हामीले मजाले हाम्रो हिसाबले हामीले त्यहाँ रिस्क म्यानेज गर्न सक्छौँ। कति गुमाउने र कति कमाउने भन्ने हाम्रोमा डिपेन्डेन्ट हुन्छ, हाम्रो डिसिजनमा, हाम्रो प्लानमा डिसिजन हुन्छ बेस्ट। तर ग्याम्बलिङमा के हुन्छ भने तपाईँले एकचोटि पैसा हालिसकेपछि अब त्यहाँनिर डिसिजन त्यो बेला मात्र हुन्छ जुन बेला त्यसको रिजल्ट आउँछ। यानि कि तपाईँले कुनै टिममा 1000 हाल्नुभयो भने अब त्यो विन भयो भने तपाईँले त्यसको सर्टेन पाउनुहुन्छ, लस भयो भने तपाईँको पैसा गयो। बिचमा तपाईँको त्यहाँ कुनै पनि रिस्क म्यानेजमेन्ट हुँदैन। र अर्को कुरो, हामीले ट्रेडिङमा 1% रिस्क गरेर मैले 2% कमाउँछु, 3% कमाउँछु भनेर त्यो हामीसँग एउटा कन्ट्रोल हुन्छ भने ट्रेडिङमा त्यसो हुँदैन। ट्रेडिङमा हामीलाई अड्स दिएको हुन्छ। कुनै पनि ग्याम्बलिङ साइट्समा 2को अड्स यानि कि डबल पाउनको लागि पनि धेरै कुराहरू हेर्नुपर्छ र त्यो हुने सम्भावना पनि एकदम जिरो हुन्छ। त्यसैले यदि तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ म ट्रेडिङ गर्दैछु कि ग्याम्बलिङ गर्दैछु भनेर कन्फ्युजनमा हुन्छ भने चाहिँ म तपाईँहरूलाई डिफ्रेन्सेस भन्छु ग्याम्बलिङ र ट्रेडिङको। तपाईँहरू यो कम्पेयर गर्नु, र तपाईँहरूले डिसाइड गर्नु तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ कि ग्याम्बलिङ गर्दै हुनुहुन्छ भनेर। सबसे पहिलो कोर माइन्डसेट, एउटा कोर माइन्डसेट तपाईँले के ध्यान दिनुपर्छ भने एउटा ग्याम्बलरको माइन्डसेट के हो भने उसको माइन्डसेट केमा हुन्छ, चान्सेसमा हुन्छ। यो टिमले जित्ने चान्सेस कति, यो टिमले जित्ने चान्सेस कति भन्ने त्यो माइन्डसेट हुन्छ एउटा ग्याम्बलिङमा भने। ट्रेडिङमा भनेको प्रोबाबिलिटी हो, चान्सेस होइन, प्रोबाबिलिटी। हामी प्रोबाबिलिटीको हिसाबले हामी ट्रेड गर्छौँ। हाम्रो माइन्डसेट प्रोबाबिलिटी माइन्डसेट हुन्छ, एनालाइसिस माइन्डसेट, प्रोबाबिलिटी माइन्डसेट हुन्छ हाम्रो ट्रेडिङमा, किनकि हाम्रो ओभरअल बेसै त्यही हो। हामीलाई नेक्स्ट ट्रेड विन चाहिँ हुनुपर्छ भन्ने छैन। हामीले 100वटा ट्रेड लिँदाखेरि चाहिँ हामीले यदि रिस्क मजाले म्यानेज गरेको छौँ भने त्योबाट हामीले रिजल्ट निकाल्न सक्छौँ। त्यही भएर प्रोबाबिलिटीको हिसाबले सोच्नुपर्ने हुन्छ। म नेक्स्ट ट्रेड विन नै गर्छु, मेरो चान्सेस के छ, हामीले त्यो नहेरेर हामीले ओभरअलमा प्रोबाबिलिटी र एनालाइसिस माइन्डसेट बनाएको हुन्छौँ ट्रेडिङ गर्ने बेलामा। त्यही भएर तपाईँ के गर्दै हुनुहुन्छ त, ग्याम्बलरको जस्तो एउटा ठाउँमा ट्रेड लिनुभएको छ भने अब त्यहाँनिर स्टिक भएर सेट एन्ड फर्गेट त गर्दै हुँदैन होइन। 1% रिस्क गर्नुभएको छ, मार्केटले एउटा पोइन्टबाट लिक्विडिटी लिइसक्यो, तर पनि तपाईँ स्टिल होल्ड गर्दै हुनुहुन्छ अझै माथि जान्छ भनेर भने त्यो एउटा ग्याम्बलिङ माइन्डसेट भयो। किनकि तपाईँले चार्टमा जे हुँदैछ त्यसको अनुसारले तपाईँले रिस्क म्यानेज गरिराख्नु भएको छैन। यदि तपाईँले बाई गर्नुभयो र तपाईँको जुन एउटा पोइन्ट छ लिक्विडिटी पोइन्ट, त्यहाँबाट तपाईँको मार्केट पुरै इन्भर्सली मुनि आउँदैछ भने कमसेकम हामीले ब्रेक इभन गर्न सक्छौँ अनि त्यसो गर्दाखेरि हामीले त्यहाँनिर कुनै पनि लस गर्दैनौँ। र अर्को ग्याम्बलिङको one of the main differences हामीले हेर्ने हो भने ग्याम्बलरले इन्स्ट्यान्ट आउटकमको होप गर्छ, यानि कि उसलाई अहिले चाहियो, जे चाहियो अहिले चाहियो, आजै चाहियो, आजै मालामाल हुने, आजै धनी हुने उसको त्यो सोच हुन्छ भने ट्रेडरको त्यस्तो सोच हुँदैन। उसलाई थाहा छ मैले नेक्स्ट ट्रेडमा विन गर्ने होइन, मैले मेरो अब आउने हजारवटा ट्रेडमा मैले राम्ररी रिस्क म्यानेज गरेर प्लान फलो गर्नुपर्छ भन्ने त्यो कुरो थाहा छ। त्यसैले यदि तपाईँ ट्रेड प्लेस गर्नुहुन्छ र तपाईँलाई थाहा छैन मैले जुन स्टप लस सेट गरेको छु, मैले स्टप लस सेट गर्दाखेरि मेरो एकाउन्टको कति पर्सेन्ट जाँदैछ, यो तपाईँलाई त्यो थाहा छैन भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ। यदि तपाईँले दिनमा सेट गर्नुभएको छैन रुल्सहरू, मैले दिनमा यति लस गरेँ भने म ट्रेड गर्दिनँ भनेर त्यो लिमिट राख्नुभएको छैन भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ। यदि तपाईँलाई तपाईँको स्ट्राटेजीको विन रेट कति छ थाहा छैन भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ। यदि तपाईँसँग डाटा छैन, मैले मन्थमा यतिवटा ट्रेड गर्न सक्ने चान्सेस छ, भनौँ मैले मन्थमा मिनिमममा पनि भनौँ एभरेजमा 10वटा वा 20वटा ट्रेड गर्छु भनेर तपाईँको फ्रिक्वेन्सी थाहा छैन। मैले तपाईँलाई क्वेसन सोद्धाखेरि तपाईँको महिनामा कतिवटा ट्रेड हुन्छ भनेर यदि तपाईँले भन्न सक्नु हुँदैन वा भनौँ तपाईँसँग त्यो डाटै छैन भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ। किनकि जुन रिस्क म्यानेजमेन्टको कुरो गरेँ मैले, रिस्क म्यानेजमेन्ट गर्नको लागि यी सबै कुराहरू हामीसँग थाहा हुनुपर्छ अलरेडी नै। किनकि यदि महिनामा कतिवटा ट्रेड गर्छु वा भनौँ तपाईँको स्ट्राटेजीले महिनामा कतिवटा ट्रेड दिन्छ, कतिवटा सेटअप दिन्छ र तपाईँले लस गर्दाखेरि कति पर्सेन्ट लस गर्दै हुनुहुन्छ आफ्नो ब्यालेन्सको भन्न सक्नु हुँदैन भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ। किनकि यहाँनिर बिगिनरहरूको के हुन्छ भने उनीहरूले एउटा फिक्स लट साइज लिने उनीहरूको प्लान हुन्छ। अब लट साइज लिँदाखेरि एउटा फिक्स लट साइज लिँदा के हुन्छ भने कहिलेकाहीँ स्टप लस ठुलो हुन्छ, कहिलेकाहीँ सानो हुन्छ। ठुलो हुँदाखेरि धेरै लस हुन्छ, सानो हुँदाखेरि थोरै लस हुन्छ। त्यही भएर म्याक्सिमममा पनि हामीले हेर्ने भने बिगिनरलाई यो कुरो थाहा हुँदैन, उनीहरूलाई पोजिसन साइजिङ थाहा हुँदैन। त्यही भएर पोजिसन साइजिङ आउँदैन भने र अब कसरी गर्ने थाहा छैन भने तपाईँ ग्याम्बलिङ गर्दै हुनुहुन्छ। ध्यान दिनु, ग्याम्बलिङ गर्ने होइन, हामीले ट्रेडिङ गर्ने हो। हामी ट्रेडिङ फिल्डमा आएको छौँ भने हामी ट्रेडिङ गर्नु पऱ्यो र एउटा लङ टर्म सोच राखेर ट्रेड गर्नु पऱ्यो। एउटा ग्याम्बलरले जसरी सोच्छ, एउटा ग्याम्बलरले कसरी ग्याम्बलिङ गर्छ, हामीले त्यही तरिकाले ट्रेडिङ गऱ्यौँ भने त्यसले जति एउटा ग्याम्बलर डुब्छ हामी त्योभन्दा बढी डुब्न सक्छौँ। किनकि एउटा ग्याम्बलिङ साइट्समा उसले त एउटा सर्टेन एमाउन्ट राखेको हुन्छ। उसले सपोज मानौँ 2000 टिममा हालिदियो भने लस भइहाल्यो भने 2000 जान्छ। तर ट्रेडिङमा त हामीले रिस्क त 1% मात्रै गरेको हुन्छौँ, त्यस हिसाबले हामीले गरेको हुन्छौँ। तर हामीले यदि त्यो स्टप लसलाई सार्दै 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 रेस्पेक्ट गरेनौँ भने हाम्रो सबै ब्यालेन्स त्यही एउटै ट्रेडले लान सक्छ। त्यही भएर ग्याम्बलिङ माइन्डसेट राख्नुहुन्छ ट्रेडिङमा भने तपाईँलाई त्यो माइन्डसेटले एकदमै बढी हिट गर्न सक्छ, बढी ड्यामेज गर्न सक्छ। सबसे डेन्जरस त्यो हो। एउटा ग्याम्बलर बरु ग्याम्बलिङ गर्दाखेरि धेरै नडुब्ला तर छोटो समयमा, तर ट्रेडिङमा चाहिँ एउटा मान्छेले ग्याम्बलिङ माइन्डसेट राखिदियो भने र प्लानलाई फलो गर्न सकेन भने, आफ्नो स्टप लस रेस्पेक्ट गर्न सक्दैन भने उसले आफ्नो जुन ब्यालेन्स छ, जतिसुकै ठुलो ब्यालेन्स होस्, 1 लाख होस्, 20 लाख होस्, उसले एउटै ट्रेडमा त सबै गुमाइदिन सक्छ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट भिडियो हो है, ग्याम्बलिङ नगर्नुहोस्। र मैले जे कुरो भने अगाडि, एटलिस्ट तपाईँलाई नलेज चाहिँ के हुनु पऱ्यो भने मैले जहाँ स्टपलस राखेको छु, मैले स्टपलस हिट गरेँ भने मेरो स्टपलस कति हुन्छ, मेरो लस कति हुन्छ र त्यो लस एमाउन्ट भनेको मेरो ब्यालेन्सको कति पर्सेन्टेज हो र त्यो जुन पर्सेन्टेज म रिस्क गर्दैछु त्यसले के मलाई 10वटा ट्रेड लगातार लस गरेँ भने मलाई साथ दिन्छ कि दिँदैन, त्यो कुरो हेर्नुहोस्। त्यसैले ट्रेडिङ गर्नुहोस्, ग्याम्बलिङ नगर्नुहोस्।